यता आइदिनु, यता यता।
कस्तो लाग्यो फिल्म?
ए, राम्रो लाग्यो।
के कुराले चाहिँ रिमै कस्तो एक्सपेक्ट गर्नुभएको थियो र कस्तो पाउनुभयो?
पहिला पुरानाहरू आफ्नो कल्चरहरू देखेको त्यस्तै राम्रो लाग्यो।
कतिको हाँस्नुभयो, कतिको रुनुभयो फिल्म हेरिकन?
छैन, ठिकै छ, हाँस्नु पनि रहेछ, रुने पनि रहेछ।
अडियन्सलाई के भन्न चाहनुहुन्छ फिल्मको बारेमा?
धेरै राम्रो जस्तो लाग्यो मलाई।
Thank you. कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो रिमै? यता आइदिनु न।
अलि अगाडि आएर।
ठिकै छ, राम्रै छ।
के सुनेर चाहिँ हेर्न आउनु भएको थियो रिमै आज?
राम्रै छ, ट्रेलर हेरेर आएको। जस गाउँ बस्तीको कथा रहेछ।
कति पछि दया दाईको फिल्म हेर्नु भएको र कस्तो लाग्यो? कुन पछि हेर्नु भएको?
मैले त यो मैले त्यो कबड्डी पछि नै हेरेको।
ओहो, कस्तो लाग्यो त कबड्डी पछिको जोडीलाई?
राम्रै छ।
राम्रो छ। हस्, thank you.
ओहो दिदी रहेछन् यार, नाम चाहिँ थाहा छैन। यता हेर्नु, यता हेर्नु, यता आइदिनु।
ए धेरै राम्रो लाग्यो।
के कुरा चाहिँ राम्रो लाग्यो फिल्म रिमै?
यो यस्तो अब यो के कुरा भन्दा नि यहाँ धेरै पक्षहरू, कहिले मिलन कहिले बिछोड, अनि यो कहिले रुवायो कहिले हँसायो, लास्टमा सबैको चाहना थियो मिलन होस् भन्ने। अनि
के सोचेर आउनुभएको थियो फिल्म रिमै हेर्नलाई र दया दाईको फिल्म कुन पछि हेर्नु भएको?
यस्तो दयाहाङ राई भनेको यहाँ मान्छेको नेपाली मन मन्दिरमा सबैलाई यो छाप परिसकेको छ कि पहिला लुट पनि उनीहरूले बनाएका थिए, त्यो बेला पनि सारा साँच्चीकै लुटेकै जसरी दुनियाँ कमाएर यो नेपाली इतिहासमा, यो फिल्मको इतिहासमा धेरै यो बवन्डरै मचिएको थियो। अब अहिले पनि उनको फिल्म चाहिँ एकदम राम्रो लाग्यो कि मलाई। अब उनी दयाहाङ राई भनेपछि नै फेरि उनको नाम गर्ने काफी छ के।
हजुर, मैया पनि हुनुहुन्छ नि त ह्याङसँग।
ए त्यही त, उनलाई त अब साथ दिने त अरू सबै भइहाल्यो नि, एक्लैले त ताली, एउटा हातले ताली नै बजेन नि।
उहाँको चाहिँ कस्तो लाग्यो? उहाँ पनि बाहिरदेखि नेपालमा फिल्म खेल्नलाई भनेर आउनु भएको छ रिमैको लागि, उहाँ कुन कलाकारले कस्तो लाग्यो?
यस्तो यहाँ हाम्रो दयाहाङजीले छानेका कलाकारहरू त्यहाँ सबै खारिएका छन् कि, त्यो भएर यो कसैलाई कोही तलमाथि छैन, सबैलाई त्यो हुन त फेरि पहिले प्रि प्र्याक्टिस गरेर सबै तयारी अवस्थाका हुन्, अनि फेरि अन्त पनि खेलेर सबै ठाउँमा उनीहरू यो पोख्त भइसकेका हुन्। त्यसैले त्यहाँ कसैलाई खोट लाउने ठाउँ छैन। तर छिनछिनमा रुवाए पनि छिनछिनमा हँसाए पनि लास्टमा मिलन होस् भन्ने थियो, मिलन पनि भयो। तर अब आमाको बिछोड भएकोमा त्यहाँ सबैलाई रुवायो।
Thank you.
अनि हामी चाहिँ यो बहिनीसित अहिले भित्र पनि फोटो खिचेर आइपुग्यौँ, यहाँ पनि आइपुग्यौँ, धेरै रमाइलो लाग्यो क्या बहिनीलाई
एकदम एकदम राम्रो प्रतिक्रिया दिनुभयो उहाँले है, खुसी लाग्यो। Thank you so much.
के भन्न चाहनुहुन्छ त उहाँलाई?
धेरै।
अब फिल्म हेरिसक्यो, कस्तो लाग्यो उहाँको अभिनय?
अब अर्को यसभन्दा अर्को पार्टमा जनताले जे चाहिरहेका छन्, अर्को के त्यो हाम्रो अर्को पार्ट चाँडो आइदियोस् भनेर पनि सबैले चाहिरहेका छन्। त्यो पार्ट चाँडो आओस्, उहाँहरूको राम्रो अझै योभन्दा पनि राम्रो हामीले फिल्म हेर्न पाऊँ, उहाँहरूको माया म त कहिले पनि नमरोस्, त्यही हुन्छ।
Thank you. Thank you.
हस्, thank you बहिनी।
अडियन्सहरू के कुरा मन पर्यो रिमैको सबैभन्दा?
मलाई चाहिँ एउटा त्यो के अरे सानो बच्चाले चाहिँ मम्मीलाई त्यो अम्बाहरू दिएको होइन, मलाई त्यो रोल चाहिँ एकदम राम्रो लाग्यो। मलाई रुन एकदम मन लाग्यो, रोएँ। एकदम राम्रो छ। अझै योभन्दा नि अझै राम्रो गराउँदै जानुहुन्छ उहाँले होइन, अझै राम्रो चल्दै जान्छ, एकदम मन पर्यो।
भएको छ हजुरहरूलाई भेट्नको लागि के भन्न चाहनुहुन्छ?
अब हामीले त खुसी खुसी लाग्यो।
हस्, thank you. कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ दर्शकहरूबाट तेस्रो दिन होइन आज?
हजुर, एकदम राम्रो, हजुरले नै लिनुभयो नि है, एकदम राम्रो, एकदम खुसी छु। र फेरि पनि म दुई हात जोडेर भन्छु कि होइन, यति धेरै माया, यति धेरै साथले गर्दा नै, हजुरहरूले गर्दा नै म हराइसकेको व्यक्तित्व होइन फेरि आउन पाएँ र यति माया दिनुभएको छ कि म खुसीले गदगद छु।
ओके, के कुराले चाहिँ हराउनु भएको थियो त तपाईँ यत्रो लामो समयसम्म?
त्यो अस्ति नै भनिसकेँ है, यो कुरा इरिटेटै हुन्छ होला सुन्दा सुन्दा होइन, धेरै ठाउँमा भनिसकेँ, नभनिराख मलाई। हो, मेरो पढाइको कारणले गर्दा चाहिँ मेन चाहिँ हराएको थिएँ। हजुर।
सरलाई सोध्न चाहेँ मैले होइन, तेस्रो दिन भइसकेको छ होइन, यो फिल्मको व्यापार बिजनेस चाहिँ कस्तो छ भन्ने पनि होला रिमै होइन। अब अहिले सामाजिक सञ्जाल पनि हामीले हेर्न पाइरहेको छैनौँ के छ, नत्र पहिला अपडेट पनि आइरहेको हुन्थ्यो, तर के छ त रिमैको कमाइ चाहिँ एकदम आशा लाग्दो छ कि के छ अहिले यति बेला?
म सर्वप्रथम त के भन्न चाहन्छु भनेको अब मिडिया जुन हजुरहरू हुनुहुन्छ होइन, हजुरहरू भनेको एकदम पावरफुल हो। सामाजिक सञ्जालले बन्द भए पनि हजुरहरूले यसरी यो फिल्मको प्रतिक्रिया, यसरी मेसेज पुऱ्याइराख्नु भएको छ कि सबैतिर, हामीलाई एकदम धेरैभन्दा धेरै मान्छेहरूले मेसेज गरिराख्नु भएको छ, फिल्म यस्तो राम्रो छ, यो छ भनेर। त्यसको लागि हृदयदेखि नै हजुरहरूलाई सर्वप्रथम धन्यवाद। हामीसँग हल हल पुगिराख्नु भएको छ होइन, हामीसँग जहाँ भने हजुर दौडिराख्नु भएको छ, त्यसको लागि सर्वप्रथम धेरै धेरै धन्यवाद। र अब हामी कुरा गरौँ व्यापारको कुरामा गर्नुपर्दा अब शुक्रबार हाम्रो राम्रै थियो, एउटा हाम्रो शुक्रबार राम्रै भएको थियो र हिजो पनि हाम्रो एकदम अकुपेन्सी 70-80% देखिएको थियो। आज पनि हामीले हेर्दाखेरि सबैतिर राम्रै भइरहेको छ र यो हेर्दाखेरि कस्तो लागिरहेछ भने हाम्रो मुभीलाई सबैले मन पराइराख्नु भएको छ र अब अझै यसको व्यापार अझै बढ्छ र यसले बिस्तारै पिकअप लिँदैछ।
पिकअप लिँदैछ।
र किनकि हाम्रो नयाँ फिल्म पनि हो, अब हाम्रो अब कुनै पहिला चलिसकेको ब्रान्ड अहिले अब कस्तो छ भने ट्रेन्ड मान्छेहरूले चाहिँ चलिसकेको ब्रान्डलाई वेटिङ पिरियड हुन्छ, तर हाम्रो एकदम फ्रेस मुभी रिमै भनेर नयाँ ऊ भएको। तर अब मलाई लाग्छ यो फिल्ममा जसरी माया गरिराख्नु भएको छ सबैले, रिमै दुईलाई त्यसरी नै माया, त्यो झन् अवेटिङ हुन्छ जस्तो लाग्छ यदि हामी त्यसरी आयौँ भने।
ओके, रिश्माजीलाई पनि प्रश्न होइन, अहिले त यति बेला हामीले सबै छतसुल्ल हेर्न सक्छौँ होइन, कतिको बुकिङ भयो, कतिको रेट देखाइरहेछ टिकटमा भनेर, कतिको चाहिँ तपाईँ उठ्ने बित्तिकै हेर्नुहुन्छ, बेलुकी जाँदा हेर्नुहुन्छ, के छ?
हजुर हजुर, यो सबै कामको जिम्मेवारी चाहिँ दाईहरूको हो। मैले त खासै हेरेको छैन होइन। दाईहरूले चाहिँ हाम्रो चाहिँ यो यो ठाउँमा हल भिजिट छ, यो यो ठाउँमा प्रतिक्रिया आएको छ। त्योभन्दा नि बेसी चाहिँ म आफ्नै दर्शकबिनहरूलाई प्रतिक्रिया दिनमा अलिक ठिकै छु भनौँ होइन। बिहान पाएको यसो मेसेज फेसबुक पेज खोलेको 40वटा भन्दा बढी म्यासेज थियो कि सबैले ल है नानी एकदम राम्रो गर्यो, एकदम हाम्रो शिर उच्च पारिदियो, यस्तै यस्तै प्रतिक्रियाहरू आएको छ, म्यासेजहरू आएको छ। एकदम खुसी छु होइन। एउटा मेसेज चाहिँ मैले भन्छु नै है। एउटा मेसेजले के भनेको थियो भने हामी खास फिल्म दयाहाङ दाईको एकदम ठुलो फ्यान भएर गएका थियौँ, तर निस्किँदा तपाईँको फ्यान भएर आयौँ भन्नुभएको थियो कि। यो चाहिँ म मेन्सनै गर्छु उहाँको यो मेसेजलाई होइन। एकदम खुसी लाग्यो यसरी प्रतिक्रियाहरू आउँदाखेरि चाहिँ अति आनन्द आउँदो रहेछ।
त्यो त दया दाईको कुरा गरिराख्दाखेरि धेरैजनाले एकदम एक्सपेक्ट गर्नुभएको दया दाई पनि सँगै भए अझ राम्रो हुन्थ्यो, अझ सुनमा सुगन्धा हुन्थ्यो भन्ने हुन्छ होइन।
हजुर
के छ त उहाँसँग कतिको कन्ट्याक्ट भइरहेछ, उहाँले के भनिराख्नु भएको छ, तपाईँहरू यसरी हल हल कुदिराख्नु भएको छ होइन, उहाँको एब्सेन्समा चाहिँ उहाँले के भन्नुहुन्छ?
हजुर।
कतिपय त विवाद पनि भइरहेछ यो रिमैसँग होइन, उहाँको त जारी दुई आउँदैछ होइन, अब विवाद भएर पनि नआएको भन्ने कुरा नि हुन्छ। दया दाई के छ त विचार?
त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने त्यस्तो विवादले चाहिँ होइन है, त्यो चाहिँ रङ इन्फर्मेसन हो, प्लिज सबैजनाले त्यसलाई चाहिँ उ नगरिदिनु होला। कस्तो छ भने दया दाइ अहिले काठमाडौँमा हुनुहुन्न, अनि त्यो भएको भएर उहाँ काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ। उहाँले हिजो पनि फोन गर्नुभएको थियो, उहाँ एकदम खुसी हुनुहुन्छ फिल्मको प्रतिक्रियाहरू सुनेर। त्यही त हो नि, कलाकारहरूलाई आफूले गरेको कामको सबैले प्रशंसा गर्दै चाहिँ खुसी लाग्छ नि त। दाइले फोन गरिराख्नु भएको थियो र दाइले चाहिँ अब म काठमाडौँ फर्केर आएपछि म छिटै सबैलाई म भेट्छु भनेर भन्नुभएको छ।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ अडियन्सलाई चाहिँ होइन, अब पक्कै पनि तपाईँहरूको मेसेज एकदम इम्पोर्टेन्ट पनि छ यति
हस्, thank you.
हजुर,
बेला होइन, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
यसमा चाहिँ भन्नु
ए म त उहाँलाई सोध्नु ल। Thank you so much यति धेरै माया गरिदिनु भएकोमा। र म एउटा कुरा मेन्सन पनि गर्न चाहन्छु है, यो टिकटकमा जति पनिले हाम्रो मुभीलाई राम्रो होस् भनेर दर्शक सामु अझै फैलियोस् भनेर साथ जति जति पनि अडियन्सहरूले दिनुभएको छ, thank you so much. यति राम्रो प्रतिक्रिया दिनुभएको छ कि होइन, हामीले आफै प्रयास गर्नै परिरहेको छैन कि उहाँहरूले नै हाम्रो प्रमोसन दिइराख्नु भएको छ कि।
हाम्रो दर्शकहरू भनेको हाम्रो भगवान् हुनुहुन्छ होइन, त्यो भएको भएर उहाँहरूको साथ सपोर्ट माया भएपछि यो फिल्मले अवश्य राम्रो गर्नेछ, त्यही भन्छु। धन्यवाद।
Thank you, thank you so much.
कति कति हामी त ढिला भयौँ नि त।
अझै होइन, साह्रै ऊ भन्यो नि त।
लाग्यो। अब अर्को त म भन्न जान्दिनँ, धेरै राम्रो लाग्यो। अब अहिलेसम्म
एकछिन आमा, अगाडि हेरेर बोल्ने है यसरी।
यहाँ उसमा आउँछ, म होइन, मैले चौरसमा नि नखिचे, म नखिच्ने।
ए हस् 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 आमा, हस्।
ठिक छ, ठिक छ, ल ठिक छ है। दिदी नै बोलिदिनु न, अब दिदी त दिदी आफ्नो कलाकार पनि यता आइदिनु न।
ल हजुर हजुर ल बोल आमा आमा हजुर बोलिदिनु होला।
बोलिसक्नु उहाँले।
तिमी बोल न। हामी बोलिदिने। ल
यता यता दिदी, यता क्यामेरा हेरिदिनु न।
धेरै राम्रो छ यो फिल्म होइन, एकदम है त्यो आफ्नो के भन्छ ती कल्चर अनुसार होइन,
कल्चर अनुसारको होइन, एकदम राम्रो,
सुरुदेखि अन्तिमसम्म राम्रो छ, एकदम राम्रो छ।
एकदम राम्रो छ है। सबैजना आएर हेर्नु, आफ्नो कल्चर कस्तो रहेछ के रहेछ भन्ने कुरा यसमा होइन, अहिले त्यसमा एकदम देखाएको छ होइन।
यस्तो त लोप भइरहेछ नि त गुरुङ मगरको होइन, अब यो त एकदम राम्रो होइन,
सबैजनाले आएर हेरिदिनु होला आफ्नो कल्चर कस्तो रहेछ भन्ने होइन, आफ्नो आउने पिँढीहरूलाई पनि थाहा होस् भनेर सबैजनाले आएर हेरिदिनु होइन। एकदम राम्रो, हामीलाई चाहिँ रुवायो यो फिल्मले होइन।
आँसु नै आयो।
एउटा छोरी भएर कर्तव्य गर्न नपाउँदा कस्तो हुँदो रहेछ भन्ने पीडा भएकोले हामी चाहिँ एकदमै रोयौँ है, हामी चाहिँ धेरै रोयौँ है।
पीडा यो समाजमा पुरुष र यो समाजमा महिला र पुरुषमा कति अन्तर छ होइन। अब छोरीलाई
ल यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई।
ल
ल आउनु।
दिदी हुन्छ कि गुरुङहरूले त हेर्नै पर्छ।
ल
कस्तो लाग्यो फिल्म रिमै, कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, राम्रो छ,
रिमै कस्तो लाग्यो?
राम्रो राम्रो, दामी छ, दामी, एकदम राम्रो, एक्साइटेड छ एकदम, जति
एक्सपेक्टेसन भर्सेस रियालिटी के पाउनुभयो?
एकदम राम्रो छ। झ्याउ लाग्ने जस्तो छैन एकदम। हेरेपछि कति बेला फिल्म भ्याइन्छ सकिँदैन होइन, थाहा दामी छ एकदम। दयालाई हामी एकदम फ्यान म चाहिँ होइन, अनि दामी छ एकदम। मान्छे स्क्रिन नभनेको टाइपले एकदम राम्रो छ।
एकछिन सुनाइदिनु न अलिकति यहाँ, अलिकति यहाँ सुनाइदिनु न।
हजुर के भन्नु न, सोध्नु।
नजिस्किनु भनेर डाइलग एउटा भन्नु।
ए खासै होइन, नजिस्किन न, फिल्म चाहिँ दामी छ है। Bye bye.